अलिकति रिसाएको अवस्था अथवा अलिकति त्यो भनौँ न भित्र मनमा दिल कालो भएको अवस्थामा उसले कुराहरू अहिले चाहिँ शक्तिशाली राष्ट्रको रूपमा विश्वमा आफूलाई परिचित बनाउन चाहिरहेको राष्ट्रहरूले यो गरिरहेको पाइएको कारणले गर्दाखेरि कतै तेस्रो विश्वयुद्ध। नमस्कार आदरणीय दर्शक महानुभावहरू, मनोहर मिडिया जसले हेरिरहनु भएको छ। पछिल्लो समयमा विश्वमा कोरोना महामारीका कारण विश्व आक्रान्त भइरहेको छ। अहिलेसम्मको अवस्था हेर्ने हो भने कोरोनाका कारण 82 लाख बढी मान्छेहरू सङ्क्रमित भइसकेका छन् भने 42 लाखभन्दा बढी मान्छेहरू निको भएर पनि फर्केका छन्। त्यस्तै 4 लाखभन्दा बढी मान्छेहरूको मृत्यु समेत भइसकेको छ विश्वको सन्दर्भमा कुराकानी गर्दाखेरि। त्यसै गरी नेपालको सन्दर्भमा हामी कुराकानी गर्ने हो भने नेपालमा अहिलेसम्म आउँदा असारको आज 3 गते हो, 3 गतेसम्म आउँदाखेरि 6500 क्रस भइसकेको छ भने 19 जनाको मृत्यु समेत भइसकेको छ। यस्तो अवस्थामा सरकारले लकडाउनलाई खुकुलो पनि बनाएको छ। खुकुलो बनाउँदाखेरि के खालको अथवा कस्तो खालको नियति भोग्नुपर्छ त नेपाली जनताले? सँगसँगै चीन र भारत बीचमा पनि भिडन्त, लद्दाखमा चाहिँ जुन चाहिँ भिडन्त भएको छ, जुन भिडन्तका कारण 20 जना भारतीय सैनिकको मृत्यु भएको छ भने 15 जना बेपत्ता भएको एक पत्रिका टेलिग्राफले चाहिँ पुष्टि गरेको छ। त्यसैगरी अमेरिकामा पनि अश्वेत व्यक्तिलाई मृत्यु भए पश्चात केही समय एउटा विवाद भयो त्यहाँ, अथवा त्यहाँ चाहिँ अश्वेत व्यक्तिहरूको तर्फबाट अफ्रिकी मूलका एकजना व्यक्तिको मृत्यु भइसके पश्चात त्यहाँ चाहिँ एउटा खालको न्यायको लागि चाहिँ जुन एउटा खालको माग गर्दै सडकमा लाखौँ मान्छेहरू चाहिँ उर्लिए अमेरिकामा। सँगसँगै फेरि पनि अमेरिकामा अर्को एकजना अश्वेत व्यक्ति, अफ्रिकी मूलका एकजना अश्वेत व्यक्तिको पनि फेरि हत्या गरिएको छ। यी सबै कुरालाई चाहिँ विश्लेषण गर्न गइरहेको छु। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै सल्लाह सुझाव अनि प्रतिक्रिया यो मनोहर मिडियाको तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यसै गरी यो भिडियो तपाईँलाई उपयुक्त लाग्छ भने, सान्दर्भिक लाग्छ भने कृपया यसलाई जति सक्दो सेयर गर्नुहोला भन्न चाहन्छु। सँगसँगै अहिलेसम्म हाम्रो च्यानल मनोहर मिडियालाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया जरुर सब्सक्राइब गर्नुहोला। अब लागौँ पछिल्लो समयमा यी सबै कुराहरू, मैले जति कुराहरू इस्युजहरूलाई चाहिँ बोलेँ, यी इस्युजहरूको बारेमा म केही विश्लेषण गर्न गइरहेको छु। नेपालको पछिल्लो अवस्था कस्तो होला त अब, अथवा नेपाल कुन अवस्थामा पुग्न सक्छ, आफ्नो टिप्पणी मार्फत चाहिँ बोल्न गइरहेको छु। नेपाल कस्तो हुन सक्ला, मेरो आफ्नो ओपिनियन हो यो। म विशेषतः कैलालीको क्वारेन्टिनमा भएको सामूहिक बलात्कारको कुरालाई चाहिँ म नम्बर 1 मा कोटेड गर्न गइरहेको छु, जुन यो एकदमै लज्जास्पद कुरा रहेको छ। यस्तो अवस्थामा नेपाल आक्रान्त भइरहेको अवस्थामा हामीले चाहिँ मान्छेहरूलाई चाहिँ सहयोग गर्ने, सौहार्दपूर्ण वातावरणमा मान्छेहरूलाई चाहिँ सहयोग गर्नुपर्ने अवस्थामा यस्तो खालको घिनलाग्दो प्रवृत्ति जुन देखिएको छ स्वास्थ्यकर्मीबाट, यो एकदमै घिनलाग्दो छ। यसलाई चाहिँ जरुर जसरी हुन्छ एउटा खालको अपराधीहरूलाई चाहिँ हदैसम्मको कारवाही गर्नुपर्छ र जो कोही होस्, चाहे सुरक्षाकर्मी होस्, चाहे स्वास्थ्यकर्मी होस्, चाहे पत्रकार होस्, चाहे अन्य कुनै आम सर्वसाधारण होस्, यसलाई चाहिँ जति सक्दो उसलाई चाहिँ कारवाहीको कटघरामा उभ्याउनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसै गरी र अब अर्को एउटा जटिल विषयवस्तु भनेको नेपाल र भारत बीचको सीमा विवादका कारण यो बढी चर्चामा आएको विषयवस्तु रहेको थियो। यसैलाई विशेष मैले फोकस गरिरहेको छु, जसले गर्दा भारत र चीन बीचमा दुई शक्तिशाली राष्ट्रहरू, उदाउँदै गरेका शक्तिशाली राष्ट्रहरूको रूपमा म लिन्छु र विश्वले पनि यसलाई त्यसरी चाहिँ बुझेको छ। विश्वमै सबैभन्दा बढी जनसङ्ख्या भएको देश चाइना, त्यसै गरी पहिलो देश हो त्यो भने दोस्रो बढी जनसङ्ख्या भएको दोस्रो मुलुक भनेको भारत हो। दुवै देशका बीचमा चाहिँ यहाँनिरको यो कटुताका कारणले गर्दाखेरि जुन यो भयो, जुन लद्दाख भन्ने ठाउँमा चाहिँ भिडन्त भयो, यसले गर्दाखेरि के चाहिँ दर्शाउँछ भने मैले बुझेको गर्न सक्छन् भने अहिले चाहिँ शक्तिशाली राष्ट्रको रूपमा विश्वमा आफूलाई परिचित बनाउन चाहिरहेका छन्। यस्तो अवस्थामा यसरी चाहिँ झडप हुनु, भिडन्त हुनु भनेको जहाँसम्म लाग्छ यो त्यति राम्रो पक्ष होइन अथवा त्यति राम्रो सङ्केत होइन जस्तो लाग्छ मलाई।
यसले गर्दाखेरि नेपाललाई प्रत्यक्ष रूपमा कस्तो खालको असर पर्छ भन्ने विषयलाई मैले विशेष फोकस गर्न गइरहेको छु। अब यसले मलाई के लाग्छ भने भारतले विशेष गरेर नेपाललाई फोकस गरिरहेको छ। अहिले नेपालले यो इस्युलाई नउठाएको भए मेबी भारतले यस्तो खालको, चाइनाले यस्तो खालको कुरा उठाउने थियो या थिएन भन्ने खालको पनि यसले आन्तरिक रूपमा यसले चाहिँ आकलन गरिरहेको हुनुपर्छ, एउटा पोइन्ट। अर्को पोइन्ट के छ भने जसरी चाहिँ नेपालले यी इस्युहरूलाई चाहिँ अहिले बाहिर ल्यायो, फोकस गरेर बाहिर ल्याएको छ र भारतले चाहिँ विशेष गरेर नेपालको जुन भूमि छ त्यो भूमिलाई चाहिँ फिर्ता हामी कदापि दिन सक्दैनौँ भन्ने खालको अभिव्यक्ति पनि दिइरहेको छ। भारतीय सञ्चार माध्यमबाट हामीले कुराहरू सुन्छौँ। त्यसै गरी भारतीय राज्यमन्त्री राजनाथ सिंहले पनि यसलाई भन्नुभएको छ। त्यसै गरी त्यहाँको प्रधानमन्त्री नरेन्द्र मोदीले पनि त्यो कुरालाई चाहिँ व्यक्त गर्नुभएको छ। दर्शकवृन्द, हामीले अर्को कुरा के देखेका छौँ भने भारतीय सञ्चार माध्यमबाट अथवा केही फेसबुकहरूमा, सामाजिक सञ्जालहरूमा नेपालको नक्सालाई चाहिँ च्यातेर जलाएर चाहिँ ध्वस्त पारेको पनि केही सञ्चार माध्यमहरूले राख्नुभएको पाएका छौँ। यो पक्कै पनि नेपालको लागि असह्य हुनेछ। यो हामी यो भिडियो मार्फत पनि जानकारी गराउन चाहन्छौँ। त्यसै गरी नेपाल कस्तो अवस्थामा पुग्छ भन्ने खालको कुरालाई थोरै विश्लेषण गर्न गइरहेका छौँ। पछिल्लो समयमा मलाई के लाग्छ भने भारतले जुन चाइना र भारतको जुन विवाद भएको छ, जसरी भिडन्त भएको छ, यसलाई लिएर भारतले नेपाललाई चाहिँ फेरि पनि भोकमारीमा पार्छ कि भन्ने सम्मको आकलन गर्नुपर्ने अवस्था रहेको छ। किनभने नेपालसँग भारत अलिकति रिसाएको अवस्था अथवा अलिकति त्यो भनौँ न भित्र मनमा दिल कालो भएको अवस्थामा उसले कुराहरू व्यक्त गरिरहेको छ। सँगसँगै कोरोनाले चाहिँ नेपालीलाई मात्रै नभइकन विश्वलाई नै, विश्वको अर्थतन्त्रलाई चाहिँ ध्वस्त बनाइरहेको अथवा न्यून बनाइरहेको अवस्थामा, आक्रान्त बनाइरहेको अवस्थामा नेपाललाई भारतले पनि लकडाउन गर्न सक्छ। अब कहीँ कतै न्युज पोर्टलहरूमा पनि हामीले त्यो देख्छौँ कि लकडाउन गर्न सक्छ, यदि गर्यो भने नेपालको अवस्था के होला भन्ने खालको छ। यसर्थ यो कुरामा नेपालले सोच्न पर्ने अवस्था छ, के गर्नु पर्ला? आम दर्शक महानुभावहरूको प्रतिक्रिया हामी चाहन्छौँ। कृपया तपाईँले चाहिँ जसरी हुन्छ प्रतिक्रिया दिनुहोला। त्यसै गरी यो जुन यो मैले अहिले गरिरहेको जुन टिप्पणी छ, यसले गर्दाखेरि कतै तेस्रो विश्वयुद्ध त हुने होइन भन्ने खालको पनि देख्न सकिन्छ। यति मात्रै होइन, दक्षिण कोरियाले चाहिँ बम हमला गरेको, त्यसै गरी अमेरिकामा चाहिँ अश्वेत व्यक्तिहरूलाई, अफ्रिकी मुलुकका अश्वेत व्यक्तिहरूलाई चाहिँ अमेरिकामा चाहिँ जसरी पहिला मारियो घुँडाले थिचेर घाँटीमा होइन, त्यसै गरी दोस्रो पटकमा अर्को एकजनाको पनि हत्या गरियो गाडीमा बसिरहेको अवस्थामा। यो सबै कुराहरू हेर्दाखेरि शक्तिशाली राष्ट्रहरूले यो गरिरहेको पाइएको कारणले गर्दाखेरि कतै तेस्रो विश्वयुद्ध त हुँदैन र नेपालको अवस्था कस्तो होला त्यस्तो परिस्थिति आयो भने भन्ने खालको कुरा छ। यसर्थ के होला कस्तो होला भन्ने कुरामा हामी सबै आम सर्वसाधारण नेपालीहरूले र हामी आम जनताहरूले चाहिँ बुझ्न पर्नेछ र यसमा हामीले के गर्न सक्छौँ, सतर्कता के अपनाउनु पर्छ भन्ने खालका कुराहरू छ। यो कुरालाई हामी सबैले मध्यनजर गर्दै कसरी चाहिँ सतर्क रहने र आफ्ना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कसरी चाहिँ सुरक्षित राख्ने, विशेषतः हामीले कसरी सुरक्षित राख्ने, कोरोनाबाट कसरी सुरक्षित रहने, क्वारेन्टिनमा कसरी सुरक्षित रहने जस्ता कुराहरूलाई पनि विशेष फोकस गरौँला भन्दै मैले दुईवटा पोइन्टलाई विशेष गरेर नेपालको यो कोरोनाका कारणले गर्दाखेरि नेपालको अवस्था, त्यसै गरी विश्वको अवस्था सँगसँगै विश्वमा भइरहेको अहिले पछिल्लो करेन्ट अफेयर्सको बारेमा मैले थोरै केही दुई चारवटा कुरा राखेको छु। यसमा कन्टेन्ट वाइज थोरै नमिले पनि तपाईँहरूले चाहिँ यसलाई बुझ्नुहुनेछ। सँगसँगै तपाईँले यो बोलेका टिप्पणीमा, विषयवस्तुमा तपाईँको के छ प्रतिक्रिया, कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र अन्तमा हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोस् अनि सेयर गर्नुहोस् भन्दै यो श्रृङ्खलाबाट, यो सोबाट म आज्ञा चाहन्छु। नमस्कार।